ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। सबैलाई नमो नमः। आजको प्रस्तुतिकरणको विषय छ पातञ्जल योगसूत्र समाधिपाद सूत्र 19, भवप्रत्ययो विदेह प्रकृतिलयानाम्। सूत्र भवप्रत्ययो विदेह प्रकृतिलयानाम् ले मृत्युपछि आत्माको अवस्थाबारे गहिरो शिक्षा दिन्छ। यहाँ पतञ्जलि ऋषिले दुई मुख्य अवस्था देखाउनु भएको छ, विदेह अर्थात् शरीर त्यागेका आत्माहरू र प्रकृतिलय अर्थात् प्रकृतिसँग विलीन भएका आत्माहरू। यस सूत्र अनुसार मृत्युको समय आत्मा पूर्ण रूपमा मुक्त हुँदैन। उसले आफ्नो पूर्वकर्म र संस्कारको आधारमा प्रकृतिसँग विलीन भएर पुनर्जन्मतर्फ अग्रसर हुन्छ। यो अवस्था भवप्रत्यय भनिन्छ, जसले जन्म मरणको निरन्तर चक्र अथवा संसार चक्र देखाउँछ। यद्यपि आत्मा शरीररहित भए पनि प्रकृतिसँग अविभाज्य रहन्छ। पतञ्जलि यसमार्फत साधकलाई चेतावनी दिनुभएको छ कि केवल शरीर त्याग वा प्रकृतिसँग अस्थायी विलीनताले मुक्ति सम्भव छैन। सत्य मुक्ति अथवा कैवल्य मात्र योग साधना र आत्म अन्वेषणद्वारा प्राप्त हुन्छ। सूत्र समाधिपाद 19, भवप्रत्यय विदेह प्रकृतिलय नाम। यस सूत्रमा पतञ्जलि ऋषिले विदेह र प्रकृतिलय भनी दुई प्रकारका योगी वा साधकहरूको कुरा गर्नुभएको छ। विदेह भन्नाले शरीरको सीमा पार गरेका अर्थात् शरीरमा नबसी सूक्ष्म अनुभूतिमा रहने साधकहरूलाई जनाउँछ। उनीहरूले शरीरलाई परित्याग गरे पनि आत्मज्ञानमा पूर्ण रूपले स्थापित भएका हुँदैनन्। प्रकृतिलय भनेका ती साधकहरू हुन् जसले प्रकृतिमा लय भएर गहिरो समाधि जस्तो अनुभव पाउँछ, तर आत्मा साक्षात्कारमा पुगेका हुँदैनन्। यी दुवै अवस्थाहरू संस्कार र पूर्वजन्मका प्रभाव भवप्रत्ययका कारण प्राप्त हुन्छन्। अभ्यास वैराग्यको सचेत साधनाबाट होइन। तर पतञ्जलि ऋषिले यस सूत्र मार्फत हामीलाई एउटा चेतावनी दिनुभएको छ, यी अवस्थाहरू अन्तिम लक्ष्य होइनन्। विदेह र प्रकृति लयको अनुभवले आत्मज्ञानतर्फको बाटो देखाउन सक्छ, तर तिनीमा रमाउनाले मुक्ति सम्भव हुँदैन। वास्तविक कैवल्य वा मुक्तिको मार्ग भनेको निरन्तर अभ्यास र वैराग्यद्वारा मात्र हुन्छ। त्यसैले यस सूत्रले साधकलाई अस्थायी संस्कारजन्य अनुभवभन्दा पर उठेर सच्चा साधना र आत्मअन्वेषणतर्फ अग्रसर हुन प्रेरित गर्दछ। शब्दार्थ। यस सूत्र भवप्रत्यय विदेह प्रकृति लय नाममा पतञ्जलि ऋषिले मृत्युपछिको अवस्थाबारे प्रकाश पार्नु भएको छ। जब आत्माले शरीर त्याग्छ विदेह, तब उसले संस्कार पूर्व कर्मका प्रभाव अनुसार यात्रा गर्छ। कतिपय आत्माहरू गहिरो साधना वा कर्मफलका कारण प्रकृति लय अर्थात् प्रकृतिसँग विलीन हुन्छन्। यस अवस्थामा उनीहरूले भौतिक शरीर त गुमाउँछ, तर आत्मसाक्षात्कार अर्थात् वास्तविक आत्मज्ञान प्राप्त गरेका हुँदैनन्। यो स्थिति संसार जन्म मरणको चक्रसँग सम्बन्धित हुन्छ, जसलाई सूत्रले भवप्रत्यय भनिएको छ। यसरी विदेह वा प्रकृतिलयको अवस्था अस्थायी विश्राम वा विलीनता जस्तो भए पनि यो अन्तिम मुक्ति होइन। आत्मा प्रकृतिसँग मिलेर केही समयसम्म जन्म मरणको चक्रबाट छुटकारा पाएको झैँ देखिन्छ, तर संस्कारको कारण फेरि भव संसारमा फर्किनुपर्छ। पतञ्जलि योगसूत्रले यस मार्फत हामीलाई सिकाउँछ कि असली मुक्ति कैवल्य प्राप्त गर्न सचेत साधना, वैराग्य र आत्मसाक्षात्कार अनिवार्य हुन्छ। केवल शरीर त्याग वा प्रकृतिसँगको अस्थायी मिलनले आत्मालाई पूर्ण स्वतन्त्रता दिन सक्दैन। जब कुनै आत्माले शरीर त्याग्छ, ऊ प्रकृतिसँग विलीन हुन्छ। यसलाई तपाईँले नदीको पानी समुद्रमा मिसिएको सम्झन सक्नुहुन्छ। नदीको पानी समुद्रमा गएर केही समय समुद्रकै हिस्सा जस्तो लाग्छ, तर त्यो स्थायी होइन। सूर्यको तापले फेरि त्यही पानी बादल बनेर आकाशमा उड्छ र वर्षा भएर फेरि पृथ्वीमा झर्छ। यसरी उसको यात्रा निरन्तर चक्रमा चलिरहन्छ। यस्तै गरी आत्मा पनि प्रकृतिसँग मिलेर केही समय जन्म मरणको चक्रबाट बाहिर गएको जस्तो देखिए पनि अघिल्ला संस्कार र कर्मका कारण फेरि संसारमै फर्किनुपर्छ। त्यसैले पतञ्जलि ऋषिले त्यस सूत्र मार्फत सिकाउनु भएको कुरा के हो भने शरीर त्याग मात्रले वा प्रकृतिसँग अस्थायी विलीनताले मुक्ति सम्भव हुँदैन। स्थायी मुक्ति कैवल्य प्राप्त गर्न निरन्तर साधना, वैराग्य र आत्मसाक्षात्कार अनिवार्य हुन्छ। अर्थ भावार्थ। यस सूत्रले स्पष्ट रूपमा बताउँछ कि शरीर त्यागेपछि आत्मा स्वतन्त्र भएर शाश्वत मुक्त हुँदैन, बरु प्रकृतिसँग मिल्छ। आत्मा प्रकृतिमा विलीन भएपछि अघिल्ला संस्कार, कर्म र इच्छाहरूको कारणले पुनर्जन्मको आधारमा तयार हुन्छ। यसलाई नै भवप्रत्यय भनिन्छ, जसको अर्थ हो जन्म मरणको निरन्तर चक्र। त्यसैले विदेह शरीररहित वा प्रकृतिलय, प्रकृतिमा लय भएका आत्माहरू स्थायी शान्ति वा कैवल्यमा पुग्दैनन्, बरु सांसारिक यात्राको अर्को चरणतर्फ अघि बढ्छन्। यसरी मृत्युपछि आत्माको यात्रा कुनै अन्तिम गन्तव्य होइन, तर अर्को जीवनतर्फको तयारी मात्र हो। आत्माले आफ्ना अघिल्ला कर्म र संस्कारको आधारमा पुनः नयाँ शरीर धारण गर्छ। पतञ्जलि ऋषि योगसूत्रले यो यहाँ एउटा गहिरो शिक्षा दिएको छ। मुक्ति त केवल शरीर त्याग वा प्राकृतिक मिलनमा छैन, बरु सचेत साधना, आत्मअन्वेषण र वैराग्यद्वारा मात्र सम्भव हुन्छ। यस सूत्रले हामीलाई संसारको अस्थायी चक्रभन्दा माथि उठेर आत्मज्ञानद्वारा वास्तविक मुक्ति खोज्न प्रेरित गर्छ। आध्यात्मिक विश्लेषण। यस सूत्रले मानिसको आध्यात्मिक यात्रा र आत्माको अवस्थाबारे गहिरो सत्य प्रकट गर्दछ। शरीर त्यागेपछि आत्मा स्वतन्त्र देखिए पनि त्यो प्रकृतिसँग अविभाज्य रूपमा बाँधिएको हुन्छ। अघिल्ला संस्कार, कर्म र इच्छाहरूको प्रभावले आत्मा पुनः संसार चक्रमा प्रवेश गर्न बाध्य हुन्छ। यसैले आत्मा शरीर रहित भए पनि सांसारिक चक्र जन्ममरणको आवर्तनबाट छुटकारा पाउन सक्दैन। यो सूत्रले हामीलाई सम्झाउँछ कि केवल शरीरको अन्त्यले मुक्ति सम्भव हुँदैन, तर योगको मार्गले आत्मालाई वास्तविक स्वतन्त्रता दिन्छ। योग साधनाद्वारा आत्मा क्रमशः प्रकृतिबाट माथि उठेर आफ्नै स्वरूप शुद्ध चैतन्यमा स्थापित हुन्छ। जब साधक अभ्यास, वैराग्य र आत्मज्ञानद्वारा जीवन जिउँछ, तब मात्र संसारको चक्रको निरन्तरता अन्त्य हुन्छ। यसरी आध्यात्मिक दृष्टिले यस सूत्रको मूल सन्देश हो, मुक्ति केवल योग मार्गद्वारा सम्भव छ, अन्यथा आत्मा निरन्तर जन्म मरणको यात्रामा बाँधिरहन्छ। प्रेरणादायी सन्देश। जीवन र मृत्यु कुनै अन्त्य होइन, बरु निरन्तर चलिरहने प्रक्रिया हो। आत्माले शरीरलाई त्यागेपछि प्रकृतिसँग मेल गर्छ र अघिल्ला कर्म र संस्कार अनुसार नयाँ जीवन धारण गर्छ। यसरी जन्म मरणको चक्र अनवरत चलिरहन्छ, जसलाई संसार चक्र भनिन्छ। यदि हामीले केवल शरीरलाई जीवन ठानेर बाँच्छौँ भने मृत्यु भयावह लाग्छ, तर आत्माको सत्यलाई बुझ्दा मृत्यु पनि एउटा रूपान्तरण मात्रै हो भन्ने थाहा पाइन्छ। तर वास्तविक मुक्ति भने यस चक्रबाट मुक्त हुनु हो। योग साधनाले हामीलाई आत्मज्ञान, शान्ति र स्वतन्त्रताको मार्ग देखाउँछ। निरन्तर अभ्यास, वैराग्य र ध्यान मार्फत आत्मा प्रकृतिबाट माथि उठ्छ र शुद्ध चैतन्यमा स्थापित हुन्छ। यसैले जीवनको सबैभन्दा ठुलो प्रेरणा यही हो। योग मार्गलाई अङ्गीकार गरेर जन्म मरणको बन्धन तोड्दै शाश्वत स्वतन्त्रता कैवल्य हासिल गर्ने। उपसंहार। सूत्र भवप्रत्ययो विदेहप्रकृतिलयानामले मृत्युपछि आत्माको अवस्थाबारे स्पष्ट शिक्षा दिन्छ। शरीर त्यागेपछि आत्मा प्रकृतिसँग मिलेर अघिल्ला कर्म र संस्कारको प्रभाव अनुसार पुनर्जन्मतर्फ अग्रसर हुन्छ। यसले जीवन मृत्युको चक्र निरन्तर चलिरहने कुरा देखाउँछ र शरीर मात्र अस्थायी माध्यम भएकाले आत्माले पूर्ण स्वतन्त्रता प्राप्त गर्न सकेको हुँदैन भन्ने सत्य उजागर गर्छ। तर यस चक्रबाट मुक्ति सम्भव छ। योग मार्गको अभ्यासले आत्मालाई सांसारिक बन्धनबाट माथि उठाउन र शुद्ध चैतन्यमा स्थापित गर्न मद्दत गर्छ। निरन्तर अभ्यास, वैराग्य र ध्यान मार्फत आत्माले वास्तविक स्वतन्त्रता कैवल्य प्राप्त गर्छ। त्यसैले यो सूत्रले साधकलाई चेतावनी र मार्गदर्शन दुवै दिन्छ। सिर्फ मात्र शरीर त्याग मात्र पर्याप्त छैन, योग साधनाद्वारा मात्र जीवन मृत्युको चक्रबाट मुक्तिको मार्ग सम्भव छ। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रामाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। नमो नमः।